हजुरहरू गर्मीबाट परेसान हुनुभयो? ल हिँडौँ मसँग। हेलो एभ्रिवान, जसरी मैले हजुरहरूलाई सुनाइसकेँ, आज चाहिँ हाम्रो स्पेसल डे, आज चाहिँ हामी दुईजना घुम्न जान लागेको। अब कहाँ जान्छौँ भनेर चाहिँ म हजुरहरूलाई उहीँ गएर देखाउँछु है।
रेडी चाहिँ भइसकेँ। अब आउँछ मेरो घर, अब आउँछ मेरो के भन्नु न, अब आउँछ मेरो ज्याकेट लाउनु पालो। यसैसँगै हाम्रो यात्रा सुरु भयो। अब चाहिँ हामी धरान लाइनतिर लाग्यौँ।
वेदर चाहिँ एकदम राम्रो छ होइन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। बिहानभरि चाहिँ पानी मजाले परेको थियो होइन, तर अहिले चाहिँ पानी रुकेको छ होइन। अब मलाई लाग्छ वेदरले हामीलाई फेभर स्योर गर्छ है। हामी जाँदैछौँ। अब चाहिँ हामी इटहरी छोडेर धरान लाइनतिर लाग्दैछौँ, जङ्गलै जङ्गल। अनि मेरो बेबी चाहिँ गाडी चलाउँदै हुनुहुन्छ बाइक, अनि हामी दुईजना सरर जान्छौँ। हामी त्यहाँ स्योर रोक्छौँ त्यहाँ उखुको जुस खानको लागि, 100% हो त्यो चाहिँ। यहाँ उखुको जुस बनाउने बुवाले चाहिँ बनाउनु भयो जुस। अनि त्यसपछि हामी बसेर ज्ञानी बच्चा जसरी हेरिरहेको छौँ कतिखेर हाम्रो पालो आउँछ खाने भनेर। अनि त्यसपछि वेट गर्दैछौँ, अनि उहाँले हामीलाई सर्भ गर्नुभयो, अनि हामी दुईजना चाहिँ खान लागेको। यहाँ आएर उखुको जुस खाने चाहिँ हाम्रो सधैँको जस्तो हो। अनि हामी खाएर निस्क्यौँ।
अब फेरि हामी उखुको जुस खाएर अब हामी फेरि निस्क्यौँ। तर बेबी पानी नपरेर यस्तै भइदियो भने त आनन्द हुन्छ नि, घाम लाग्नुभन्दा है। हाम्रो डेस्टिनेसन चाहिँ राजा रानी ताल हो है। तर अब पानी पर्यो भने चाहिँ हामी सायद वहाँसम्म नजान पनि सक्छौँ। अब हेरौँ, यहाँबाट जाने हो धरान बस पार्क जाने, राम्रो हो भने होइन हेर्न। बेबी जाउँ न त, यहाँबाट धरान बस पार्क प्रवेश भनेर लेखाएको छ।
जाउँ न त।
अब हामी यहाँबाट धरान बस पार्क जान्छौँ है त।
Bus terminal.
Oh my God. यो कुन चाहिँ एउटा भ्लगरले भन्दै थियो नि एयरपोर्ट जस्तो रहेछ।
के हो र, विराटनगर एयरपोर्ट भन्दा दामी रहेछ भन्थ्यो।
विराटनगर। यो चाहिँ धरान बस टर्मिनल भनेर त्यहाँनिर छ यो बिल्डिङ चाहिँ। अब हामी कताबाट जाने हो? हामी त सिधै जाने होला नि। छिर्नु दिन्छ हामीलाई?
यता जाने एक राउन्ड फर्किने।
हामीलाई छिर्नु दिन्छ? हामीलाई छिर्न दिन्छ? अटोहरू लागिरहेको छ अगाडि चाहिँ,
हेरेर जान पाइँदैन।
हेर्न जान पाइयो। बस पार्क।
हेरेर जाने यहीँबाट पाउँदो रहेछ।
ओके, ठुलो रहेछ नि त। यताबाट जाउँ होइन। यो चाहिँ कहाँ जाने हो? तेह्रथुम जाने गाडीहरू त लागिरहेको रहेछ है।
यो गाडी यहाँ रहेछ है। यो गाडी कति नम्बर गाडी हो हेर्नु।
राम्रो रहेछ है यताबाट। यो चाहिँ इनतिर हो।
गाडी यहाँ रहेछ। यो गाडीको मान्छे भेट्नु पाएको यो गाडी।
औँसी डाँडा भनेको कहाँ हो?
यो गाडी चाहिँ समाइदिन्थेन।
अब अहिले कुनै गाडी नसमाऊ, अहिले चाहिँ जाउँ।
हजुर,
अहिले कुनै गाडी नसमाऊ।
21,000 रुपियाँ लिनु छ भनेको चेक दिएको त नचेक पारिन्छ नि।
ल अब हामी धरान बस पार्कबाट बाहिर निस्क्यौँ। तर नजिकै रहेछ है, सिधा सिधै रहेछ।
यो माथिसम्मै बनाउनु पर्ने क्या बस पार्क है।
कि अनि यो गाडीहरू चाहिँ किन यता रोकेको?
अनि यो सुत्तै बनाउनु पर्ने क्या, अनि चाहिँ
बेबी, यो गाडीहरू चाहिँ किन यता रोकेको? अब हामी लाग्यौँ है त फेरि वेमा।
बिस्तारै टल्काउनु।
अब चाहिँ हामी धरानको यहाँ पुरानो बस पार्क आइसक्यौँ।
पुरानो बस पार्क कहाँ?
अहिले त यहाँनिर सबै सुमु र उ बाहेक केही छैन त।
ती गाडीलाई पनि वहीँ बुझाउनु पर्ने हो क्या।
अटो। धरान क्लक टावर,
रक्तदान कार्यक्रम हो क्या? रगत दिने
यहाँ रक्तदान कार्यक्रम भइरहेको रहेछ। अब हामी सिधै अगाडितिर बढ्दैछौँ। धरान बेबी, धरानको यो धरान बजार सपिङको लागि पनि फेमस छ।
सपिङ।
अनि हामी नगर्ने?
सपिङ भनेको हामीलाई थाहा छैन नि त अझ।
ए त्यस्तो ल ठिक छ। ल हामी अगाडि बढ्दैछौँ। अब हामी कतै बसेर खाजा खान्छौँ भोक लागिरहेछ। भाइ उता हेर्नु न कस्तो कुहिरो लागेको नि।
यहाँ पनि होला त हो खाने ठाउँ त।
हजुर
अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। पुरी तरकारी अनि समोसा मगाएको छौँ हामीले चाहिँ। अब हामी त्यो खान्छौँ है त। धरानमा आइपुगेर चाहिँ हामी बाटोमा जाँदै थियौँ होइन, अनि हामीले एक ठाउँमा चाहिँ त्यहाँनिर समोसा पुरी देख्यौँ अनि हामी त्यहाँ रोकेर खान बसेको होइन। तर हामीलाई एकदम एफोर्डेबल पनि लाग्यो त्यहाँनिर होइन। जम्मा 200 रुपियाँमा हामीले पेटभरि नास्ता गऱ्यौँ। अनि नास्ता गरेर अब हामी चाहिँ लाग्न लागेको है। तर एकदम मिठो पनि थियो क्या होइन, एकदम टेस्टी थियो। तिनीहरू चाहिँ खाना पनि एकदम मिठो रहेछ। अनि हामी अब जान्छौँ।
अब चाहिँ हामी खाजा खाएर निस्क्यौँ। त्योसँगै अब चाहिँ हामी माथितिर चढ्दैछौँ। यता चाहिँ माथि चढ्दा राम्रो देखिरहेछौँ है। वेदर हेर्नु यो गर्मीबाट। जाउँ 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 जाउँ। ल यस्तै छ यहाँको कन्डिसन, चिसो चिसो जाडो जाडो। हामी त्यहाँदेखिको त्यस्तो गर्मीबाट आएको है। अब यहाँ यस्तो छ क्या वेदर। धन्न बेबी लुगा चाहिँ टन्न लगाइएछ। त्यस्तो छ कुहिरो लागेर। यो पानी त पर्दैन नि यस्तो हुँदा बेबी,
पर्दैन त।
नपर्दै। अब चाहिँ हामी माथितिर चढ्दैछ। वेदर यस्तो छ पुरै कुहिरो लागेर। कस्तो नराम्रो देखिँदो रहेछ हौ यो उलाएर त सेटको। एउटा गीत गाइदिनौ।
पढाइ त बिहे त बिहे गरेर भएको छ, चिसो र तातो सबै एकै ठाउँमा पाएको छ। ए गरी खाने दुई हात छ, तल त धरान गर्मी छ, माथि यस्तो चिसो छ। मौसमले गर्नु गर्यो नि लै लै, फेरि के साह्रो गर्मी छ, यता हुस्सु लाग्या छ, घुम्न सर।
यो एक्चुअल गीत गाउन।
ल कस्तो दामी गीत गाइदियो। म त कलाकार,
सिङ्गरै हो नि तपाईँ त।
म त कलाकार पनि होइन, सिङ्गर मान्छे।
यो तपाईँले फिल्ड चाहिँ डिफ्रेन्ट चुज गर्नुभयो क्या। तपाईँले आफ्नो फिल्ड चाहिँ डिफ्रेन्ट चुज गर्नुभयो, आफ्नो फिल्ड चाहिँ डिफ्रेन्ट चुज गर्नुभयो।
के अरे हो,
नेपाल आइडलमा जानुपर्ने मान्छे
नेपाल आइडलै होइन नि, म साहित्यकार बन्ने खाले मान्छे हो। म लेख्न त खप्पिस लेख्छु।
लेख्न त खप्पी लेख्नुहुन्छ तर लेख्दै लेख्नुहुन्न। कहिले काहीँ उयो फुटबल हो।
ल नेपालीमा कसले टप गरे मान्छे हो त यार, फोर टप।
लेख्नुपर्छ नि त, कहिले औँसी पूर्णिमामा लेखेर हुन्छ त। अनि फाइनली हामी आइपुग्यौँ भेटेटार। कस्तो छ कि कतै खुलेको छैन होइन।
जाने हो।
जाने त हामी कलेजबाट आउँदाखेरि ऊ यहाँनिर बसेको नि लालु बासा भन्ने ऊ यहाँनिर यो
यहीँ बस्नु नि त,
हामी भेडेटारबाट तलतिर लाग्यौँ है, राजा रानी ताल जानको लागि।
यता त होइन।
सरी गाइस, मेरो मिस्टेक भयो। हामी चाहिँ अपोजिट डिरेक्सनमा हिँड्दै जाने डिरेक्सनमा आएछौँ। हामी खास
होइन, मलाई थाहा थियो तिमीले
त्यही त my mistake भन्दैछु त। मैले चाहिँ एउटा डिरेक्सनमा होला दुइटै भन्ने सोचेको थिएँ, बट चाहिँ अपोजिट डिरेक्सनमा रहेछ।
पानी पऱ्यो
अब हामी एकैछिन यहीँ बस्छौँ, पानी पऱ्यो। अब यहाँबाट माथितिर जाने रहेछ है। पानी परिरहेछ यहाँनिर शङ्ख। सिम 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 भइरह यस्तो छ वेदर। बेबी यो जहिले यस्तो हुन्छ।
एकछिन बस्ने कि के?
अलि अगाडि गएपछि बस्ने ठाउँ छैन, छैन भने यतै बस्छौँ, छ भन्दाखेरि जहाँ अलिक हुन्छ त्यहीँ बस्छौँ ल।
20 किलोमिटरै।
कति मिनट देखाएको 20 किलोमिटर हेर्नु पो थाहा।
अब चाहिँ हामी म्याप हेर्दै अगाडि बढ्दैछौँ। पुरै अफरोड र 45 मिनट देखाएको थियो हामीलाई कि भर्खर अब 5 मिनट सक्छ, अब 40 मिनट बाँकी छ पुग्नलाई। म तपाईँहरूलाई बाटो देखाउँछु है त। ल हेर्नुहोस्, बाटो चाहिँ यस्तो छ। ट्रकको हर्न बजेको जस्तो लाग्यो कहाँनिर बसको रहेछ। बस आइरहेको छ उताबाट। हामी यतै बसौँ न। ल बस आइरहेछ। यहाँ म त लड्छु कि तलतिर पछाडि आउने।
यो त पिच गर्ने नि अब त।
यस्तो खान्दाङ खान्दाङ खान्दाङ। तपाईँहरू मार्केटिङ आउँदा नि यस्तै बाटो आउनुभएको हो र बेबी? हेलो, तपाईँहरू मार्केटिङ आउँदा नि यस्तै बाटो आउनुभएको हो र?
होइन।
अघिसम्म त आनन्दै आइरहेको थियो, अब पुगेपछि त आनन्दै आउँछ होला। माथि हो, खोइ उहाँ पुग्ने रहेछ हामी चाहिँ। कतै केही पनि थाहा छैन। अघि हामीले पर देखेको ट्रक अहिले यहाँ आइपुग्यो। साइड लागौँ, साइड लागौँ। अब 38 मिनट बाँकी छ। कस्तो ढिलो हिँडेको हो यो, ढिलो हिँडेको कि हामी ढिलो हिँडेको कि? यो बाटो त बनाउनु नि है।
खै यतिको बाटो त पिच गरे हो नि, पहिला पिच गरे बाटो हो नि, यस्तो उठाएको त यो पहिला पिच गरे बाटो अहिले
यो ठुल्ठुलो गाडी हिँडेरै हो त्यस्तो भएको।
बनाउनु पर्ने हो। यतिको त मान्छे गति त नपरे हो कि यताको।
हामी चाहिँ यस्तो ठाउँमा रोकियौँ होइन। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउँछु कि होइन, यस्तो दामी। हामी त बादलमाथि आए जस्तो भइरहेछ कि, हेर्नु न।
धनकुटा हिले जाने बाटो, हिले जाने बाटो भन्दा हामी धेरै माथि छौँ।
त्यो हिँड्दै जानु।
उहाँ त्यो चाहिँ हिले जाने बाटो।
हेर्नु न बादल हिँडेको, यता हेर्नु न यता। कस्तो देखियो होला है म।
तिमीलाई त ऊ देखे के भन्छ त्यो ऊ।
अब हामी यो बाटो जाने हो होइन।
डाँडा काटेर अझै माथि यति हो टप, यहाँभन्दा माथि छैन।
यो बादल हिँडेको देखाउनु न, कस्तो राम्रो।
यस्तो राम्रो वेदरमा हामीले एकछिन यहाँ रेस्ट गऱ्यौँ, अनि त्यसपछि फेरि हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। तपाईँहरू बोर त हुनुभएको छैन नि? बोर नहुनु है, पार्ट 2 पनि हेर्नुपर्छ नि। Bye bye. Thanks for watching. Please do like my video and subscribe my channel.